अहिले सरकार बनेको, माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको झन्डै 7-8 महिना भयो र अहिले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक छैन, गोप्य नै राखिएको छ। सुशासन भनेको पारदर्शिता पनि हो। साँच्चीकै सुशासनमा चिन्तित छ सरकार भने केही पनि देखिन्न। 7 महिना भनेको धेरै हुन्छ। सुशासनमा प्रतिबद्ध, पारदर्शितामा प्रतिबद्ध सरकार सायद 1 महिनामै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो। अहिलेसम्मको परम्परा हेर्ने हो भने जिम्मेवार सरकारले टाइममै आफ्नो दायित्व पुरा गर्छ र अहिले यति महिना पुग्दा पनि सरकारको त्यो सम्पत्ति सार्वजनिक भएको हामी हेर्दैनौँ। भनेपछि सुशासनको एउटा मेरुदण्ड भनेको पारदर्शिता हो। सरकार कहीँ पनि पारदर्शितामा जिम्मेवार देखिन्न। यो उदाहरण मात्र मैले भनेको छु। सुशासन भनेको भ्रष्टाचारलाई नियन्त्रण पनि हो, लुटलाई नियन्त्रण पनि हो। तर आजको विधेयक हामी हेर्छौँ लुटलाई, भ्रष्टाचारलाई बढावा गरेको देखिन्छ। कतै यसलाई नियन्त्रण गर्ने कुनै चिन्ता पनि देखिन्न। सुशासन भनेको हाम्रो सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जो शास्ति भोगिरहेका छन् नेपाली जनताले सरकारी निकायहरूमा, त्यसलाई सहजीकरण गर्ने भन्ने चिन्ता हुनुपर्थ्यो। त्यो भनेको विधिको शासनले हो। यदि विधिको शासन र जनताप्रति उत्तरदायी सोच हो भने संसदलाई छल्ने कुरा कल्पना पनि गर्न सकिन्न। संसद भनेको जनताको एउटा विश्वास, जनताको जननिर्वाचित सम्मानित संस्था। त्यो संसदलाई अपमानित गर्नु, संसदलाई नजरअन्दाज गर्नु, संसदलाई छल्न खोज्नु भनेको कुनै पनि हिसाबले यो सुशासनको सोच कतै देखिन्न।
कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा आधा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, तपाईँहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईँहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईँहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईँहरूले दिनै सक्नुहुन्न, किनभने तपाईँहरू फसिसक्नु भएको छ। तपाईँहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईँहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईँहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईँहरूलाई यो 7-7 महिनासम्म तपाईँहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि।
यो विधेयक हो बुझ्न सकिएन। त्यसकारण यसको उद्देश्य, यसको नियत नै ठिक छैन भन्ने मेरो निष्कर्ष छ। जस्तो पहिलो नम्बरमा गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064लाई संशोधन गर्ने कुराले एकदम गोलमटोल छ, गन्जागोल छ। संविधानले प्रष्ट भनेको छ कि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्ने गरी गैर आवासीय नेपाली नागरिकता दिइने व्यवस्था गरेको छ। तर त्यसलाई अझै भद्रगोल बनाउने गरी यो विधेयक ल्याइएको छ। वास्तवमा गैर आवासीय नेपालीको परिभाषा पनि स्पष्ट छैन। जस्तो विदेशमा बस्ने नेपाली नागरिक भनेको गैर आवासीय नेपाली हो कि प्रवासी नेपाली हो, यसैमा पनि प्रष्टता छैन। त्यस्तै गरी गैर आवासीय नेपाली नागरिकता दिने अनि भिसा पनि दिने, नागरिकता पायो भने उसले पासपोर्ट पाउँछ कि भिसा पाउँछ, यो पनि अन्यल छ। त्यसैले यो गन्जागोल गर्ने गरी जे ल्याइएको छ, अब कसैलाई नागरिकता दिने भन्छ, कसैलाई परिचय पत्र दिने भन्छ, त्यहाँदेखि यो विरोधजन्य छ। यसको म विरोध गर्ने भएको कारणले पनि यहाँ बोल्न उभिएको छु। त्यस्तै गरी सुशासन व्यवस्थापन ऐनको दफा 3 पछि दफा 3 क थपेर वास्तवमा यो नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन भएको काम नेपाल सरकारबाट भएको मानिने गरेर सरकारले आफ्नै हात बाँध्ने काम गरेको छ।
जसरी सरकारले सदनलाई, जनप्रतिनिधिलाई अवहेलना गरेको छ, अरू पनि बेलामा त्यस्तै यो विधेयक पनि बेठिक छ। यसैले हामी यसको विरोध गर्दछौँ भनेर मैले यसका केही कारणहरूका साथ यहाँ प्रस्तुत भएको हो। पहिले त संसदको अधिवेशन बोलाउने विद्यमान परिस्थिति रहँदा रहँदै अधिवेशन बोलाउन चाहिँ विलम्ब गर्ने र संसदलाई छलेर यति धेरै अध्यादेशहरू एकैचोटि ल्याउने जुन काम सरकारबाट भयो, यस कारणले यो बेठिक छ र यसको विरोध गर्नु परेको हो। यही विधेयकमा पनि 12-12वटा ऐनलाई संशोधन गर्ने गरी यो विधेयक ल्याइएको छ। यसैले पनि यो बेठिक छ। जबसम्म विधेयकका विषयवस्तु छन्, 12वटा ऐनका बारे कुरा गर्नुपर्नेछ, त्यहाँ हाम्रा विरोधका विषयवस्तु राख्नुपर्नेछ, समय 5 मिनट छ। यसैले म के भन्छु भने सरकार जनताप्रति उत्तरदायी होस्, सरकार जनतालाई डेलिभरी दिन र जनतालाई उत्साहित बनाउनतर्फ लागोस्,